आदरणीय दर्शकवृन्द नमस्कार। आज 2083 साल वैशाख 5 गते शनिबार, अप्रिल 18, 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल प्रतिपदा तिथि। आज दिनभरि देश विदेशमा के के हुँदैछ त? सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
संविधान र कानुन पालना गरी विधेयक निर्माण द्रुत रूपमा अघि बढाइने सभामुख डोलप्रसाद अर्यालको भनाई। संघीय संसद अन्तर्गतका संसदीय समितिहरूले पाए पूर्णता, संसदको काम प्रभावकारी रूपमा अघि बढ्ने अपेक्षा।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुन सक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु।
अब ट्रायल पास गरेर राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स वितरणको व्यवस्था गरिने सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको भनाई।
आज प्रिन्ट गरेर कार्यालय समयभित्र उहाँहरूले चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ।
सरकारले ल्याएको 18 बुँदे राष्ट्रिय प्रतिबद्धताप्रति पूर्व मुख्य सचिव लीलामणि पौडेलसँगको कुराकानी। अन्तर्राष्ट्रिय प्रसङ्गमा इरान युद्ध छिटै अन्त्य हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। र आज शुक्रबार कला साहित्यमा कस्तो रह्यो सङ्गीत क्षेत्र 2082मा। कार्यक्रम सुरु गरौँ। संविधान र कानुन पालना गरी विधेयक निर्माण द्रुत रूपमा अघि बढाइने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संविधान, कानुन, विधि र प्रक्रियाको उच्च पालना गरी कानुन निर्माणलाई द्रुत रूपमा अघि बढाइने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजसँग आज भएको छलफलमा उहाँले सदनबाट छिटो कानुन निर्माण हुन सके त्यसको तत्काल लाभ नागरिकले पाउने भएकाले त्यो विषयलाई ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नु भएको छ। त्यस्तै उहाँले आफू व्यक्ति केन्द्रित नभई संस्थाको गरिमा उच्च बनाउन केन्द्रित हुने प्रश्न पार्नुभयो। सभामुख अर्यालले आफू संसद जस्तो गरिमामय संस्थाको नेतृत्व गरिरहेकाले यसको सम्मान र मूल्य मान्यता जोगाउनु नै आफ्नो मुख्य जिम्मेवारी रहेको प्रश्न पार्नुभयो। संघीय संसद अन्तर्गतका संसदीय समितिहरूले अन्ततः पूर्णता पाएका छन्। लामो समयदेखि प्रतीक्षा गरिएको यो प्रक्रिया आज सम्पन्न भएको हो। प्रतिनिधि सभा अन्तर्गत रहेका 12वटा समितिले आफ्ना सभापति चयन गरे। यो सँगै संसदको विधायन, अनुगमन र नीतिगत काम कारबाहीलाई प्रभावकारी बनाउने संरचनात्मक आधार तयार भएको छ। प्रस्तुत छ एक रिपोर्ट। 12 मध्ये 10वटा समितिमा सर्वसम्मत रूपमा सभापति चयन भएका हुन्। संसदीय समितिका सभापतिहरूले आजै शपथ लिनु भएको छ। दुईवटा समितिमा भने निर्वाचन मार्फत नेतृत्व चयन हुनेले प्रतिस्पर्धात्मक राजनीतिक अभ्यास अझै जीवित रहेको देखाउँछ। यो पटकको समिति नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट वर्चस्व देखिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिदेखि लिएर अर्थ, पूर्वाधार, उद्योग वाणिज्य, अन्तर्राष्ट्रिय सम्बन्ध र महिला तथा सामाजिक मामिला जस्ता महत्त्वपूर्ण समितिहरूमा रासोपाका सांसदहरू निर्वाचित हुनुभएको छ। त्यस्तै कानुन, न्याय तथा मानवाधिकार समितिमा पनि रासोपाकै समीक्षा बास्कोटा सर्वसम्मत रूपमा निर्वाचित हुनुभयो। अर्कोतर्फ सार्वजनिक लेखा समिति जस्तो संवेदनशील र निगरानी गर्ने प्रमुख संयन्त्रको नेतृत्व प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका भरत खड्काले पाउनु भएको छ। सत्तारूढ दलको समर्थनमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। यसलाई संसदको अनुगमन संयन्त्रलाई सन्तुलित राख्ने प्रयासका रूपमा व्याख्या गर्न सकिन्छ। निर्वाचित भएपछि खड्काले आर्थिक अनुशासन र वित्तीय सुशासन कायम राख्ने प्रतिबद्धता जनाउँदै विगतका कमजोरी दोहोरिन नदिने बताउनु भएको छ। दुईवटा समितिमा भने निर्वाचन मार्फत नेतृत्व चयन भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन अनुगमन समितिमा भएको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्की विजयी हुनुभयो भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचन निर्वाचित हुनुभयो। यी दुवै स्थानमा सत्तारूढ पक्षको बहुमत निर्णायक साबित भएको देखिन्छ। विशेष गरी शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रको सीमित नेतृत्वमा नयाँ पुस्ताका प्रतिनिधिहरू आउनु नीति निर्माणमा केही नयाँ दृष्टिकोण आउने संकेतका रूपमा पनि हेर्न सकिन्छ। समितिहरूको पूर्णतासँगै अब संसदको काम प्रभावकारी रूपमा अघि बढ्ने अपेक्षा गरिएको छ। विधेयकहरूमाथि सूक्ष्म अध्ययन, सरकारी कामको अनुगमन, सार्वजनिक खर्चको परीक्षण र नीतिगत बहसहरू अब यी समितिहरू मार्फत व्यवस्थित रूपमा अघि बढाइने अपेक्षा गरिएको छ। तर संरचना बन्नु पर्याप्त होइन, यसको प्रभावकारिता कार्यशैलीमा निर्भर रहनेछ। अबको मुख्य परीक्षा भनेको यी समितिहरूले कति स्वतन्त्र, निष्पक्ष र परिणाममुखी ढङ्गले काम गर्छन् भन्नेमा रहनेछ। जनताले अपेक्षा गरेको सुशासन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्न यी समितिहरू सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा आगामी दिनहरूले नै तय गर्नेछन्। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेकाले नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य चाँडै हुने बताउनु भएको छ। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिने क्रममा सञ्चार मन्त्री तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताउनुभयो।
वैशाख 12 गतेसम्म 12 लाख बुझाउने गरी उहाँहरूले सम्झौता गर्नुभएको थियो। त्यो सम्झौता उहाँहरूले पुरा गर्न सक्ने स्थिति थिएन र हामी आइसकेपछि उहाँहरूलाई एकदमै ठुलो काम केही गरिदिएको होइन। हरेक दिन हामीले हौसला पनि दिएका छौँ, हरेक दिन उहाँहरूलाई पुस पनि गरेका छौँ कि तपाईँहरूले गर्नै पर्छ, जुन जिम्मेवारीको लागि तपाईँहरू बस्नु भएको छ त्यहाँ बस्नुपर्छ, गर्नुपर्छ। हाम्रो तर्फबाट काहीँ पनि असहयोग हुँदैन, कहाँनिर सहयोग चाहिन्छ त्यो लिएर आउनुहोस् भनेर हामी सरकारमा बसेका मान्छेहरूले भन्यौँ। उहाँहरू दिनदिनै अहिले अपडेट गरिरहनु भएको छ कतिपय। र खुसीको कुरा आज नै, आज बिहान यो फेसिलिटीमा किन आएँ भनेदेखि आजैबाट चाहिँ जुन हामीले जनताहरूसँग चाहिँ प्रमिस गरेका थियौँ कि आज ट्रायल दिएर आज नै राजस्व तिरिएको छ भनेदेखि भोलि लाइसेन्स दिने वातावरण, वितरण गर्ने वातावरण बनाउँछौँ भनेर त्यसको सम्पूर्ण तयारी पुरा भएको छ। हिजो दिउँसभरिको डाटा यहाँ हिजै 6, 6:30 भित्र आइपुगेको थियो र आज प्रिन्ट गरेर कार्यालय समयभित्र उहाँहरूले चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ।
निरीक्षणका क्रममा मन्त्री डाक्टर तिमल्सिनाले सुरक्षण मुद्रण केन्द्रलाई राज्यको महत्वपूर्ण सम्पत्ति र सम्भावनायुक्त संस्थाका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालय सम्हालेको पहिलो दिनदेखि नै यो केन्द्रलाई प्रभावकारी बनाउने विषय आफ्नो प्राथमिकतामा रहेको उल्लेख गर्दै उहाँले आवश्यक इच्छा शक्ति र तत्परताको अभावका कारण विगतमा विभिन्न निकायमा समस्या जटिल बनेको बताउनुभयो। निरीक्षणका क्रममा मन्त्री तिमल्सिनाले नागरिकको डाटा सुरक्षालाई उच्च प्राथमिकता दिन निर्देशन दिँदै सरकार जनताको हितमा मात्र सञ्चालन हुने स्पष्ट पार्नुभयो। सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न, गुनासो सुन्न र समाधान गर्न मन्त्रालय प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। त्यसैगरी देशभर मोबाइल नेटवर्क र इन्टरनेट सेवाको पहुँच तथा गुणस्तर सुधार गर्ने विषय पनि मन्त्रालयको प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। नेपाल टेलिकमको सेवा गुणस्तरबारे आउने गुनासो समाधान गर्दै आगामी एक वर्षभित्र देशका सबै नागरिकलाई प्रविधिको पहुँचमा पुर्याउने लक्ष्य राखिएको उहाँले उल्लेख गर्नुभयो। नेपाली राजनीतिमा विरलै देखिने सहकार्यको नयाँ अभ्यास सुरु भएको छ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वर्तमान सरकारले आफ्नो मात्र नभई प्रतिस्पर्धी राजनीतिक दलका सपना र एजेन्डाहरूलाई समेत समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। सरकारले ल्याएको यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धताप्रति हामीले पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग कुराकानी गरेका छौँ। अहिलेको सरकारले सुशासन र समृद्धि र समृद्धिको साझा मार्गचित्र भनेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र जारी गरेको छ केही समय अगाडि। ती विषयमा धेरै कुरा प्रशासनिक कुरा पनि समेटिएका छन्। एकल बहुमतको सरकार हुँदाहुँदै पनि ती बाचाहरूलाई, खास गरी पराजित उम्मेद्वार या दलका बाचाहरूलाई पनि समेटिएको भनेर राजनीतिक वृत्तमा टिप्पणी हुन्छ। पूर्व मुख्य सचिव भएको नाताले यी विषयलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
धेरै दलहरूका समावेश गरेर अनि सरकारले चाहिँ आफ्नो प्राथमिकताहरू सार्वजनिक गरेको विषय छ, होइन?
हजुर।
त्यो विषयहरू त राम्रा छन्। त्यसलाई चाहिँ अब कार्यान्वयनमा खरो साबित हुनुपर्छ, ठिकै छ, राम्रो त्यो कुराहरू। जहाँसम्म अब अरू दलहरूका राम्रा कुराहरू पनि समेटिएको भन्ने विषय छ, त्यो चाहिँ टिप्पणी भएको भन्ने विषय छ। सैद्धान्तिक रूपमा चाहिँ के भनिन्छ भन्दाखेरि जुन दलले चुनाव जित्यो त्यसैको घोषणापत्रलाई चाहिँ जनताले अनुमोदन गरेको हुनाले अनि त्यो दलले चाहिँ त्यो घोषणापत्र कार्यान्वयन गर्ने, प्रमुख प्रतिपक्षी दल र अरू दलहरूले उसले गरेको घोषणापत्र अनुसार काम गरेन भने चाहिँ त्यसको आलोचना गर्ने, अथवा उसले आफ्नो घोषणापत्रमा उल्लेख गरेका विषयहरूमा चाहिँ अरू दलहरूको भिन्न धारणा रहेछ भने आफ्नो भिन्न धारणा चाहिँ जनता समक्ष लिएर जाने, त्यो चाहिँ एउटा सैद्धान्तिक अभ्यास चाहिँ त्यसो हुनुपर्ने हो, होइन? सामान्यतया हाम्रा चुनावका घोषणापत्रहरू चाहिँ कागजी घोडा मात्रै बन्ने, अनि त्यो घोषणापत्र खास गरी उम्मेदवार आफैले पनि त्यो घोषणापत्र लिएर चुनावी मैदानमा नजाने, अनि घोषणापत्रै नपढ्ने उम्मेदवारै भएकाहरूले जनताले पनि घोषणापत्र हेरेरै भोट चाहिँ नदिने, अनि त्यो एउटा श्राद्धमा बिरालो बाँध्ने जस्तो परम्परा जस्तो भइरह। अब अहिले त झन्डै 2/3 बहुमत लिएर आएको सरकार भएको हुनाले अब आफूले घोषणा गरेका घोषणापत्रका कुराहरू कार्यान्वयन गर्नका साथै चाहिँ अब सुशासन अनि विकास निर्माण, साझा समृद्धि, शान्ति सुव्यवस्था भन्ने त अब सबै दलका साझा अवधारणा नै हुन्, साझा घोषणापत्र नै हुन्।
तपाईँ मुख्य सचिव हुँदाखेरि एक्सन ओरिएन्टेड प्रशासनविद या प्रशासनिक प्रशासक भनेर धेरैले तपाईँको नामको पछाडि पर्याय झुन्ड्याउँथे।
अहिलेको प्रधानमन्त्री पनि एक्सन ओरिएन्टेड देखिनु भएको छ। प्रशासनिक सुधार र सेवा प्रवाहलाई खास गरी सरकारी सेवामा टाइम कार्ड प्रणाली लागू हुने, आगामी 5 वर्षभित्र 25% नयाँ र सक्षम जनशक्ति भित्राइने र सरकारी सेवाभित्रका दलीय ट्रेड युनियनहरूलाई खारेज गर्ने जुन घोषणा समावेश गरिएको छ नि बुँदाहरू, यसलाई कुन रूपमा तपाईँ लिनुहुन्छ?
टाइम कार्ड लागू गर्ने विषय छ नि।
हजुर।
विगतका सरकारहरूले पनि धेरै नै एकदम यस्ता घोषणाहरू गरेका हुन् होइन। क्षतिपूर्ति सहितको नागरिक बडापत्र, त्यो नागरिक बडापत्र भनेर पनि एउटा किसिमको टाइम कार्डै हो त्यो होइन, प्रतिबद्धता होइन। त्यो चाहिँ अब कुन समय, कुन काम, कुन कति समयमा, कुन कागजातका आधारमा अनि नागरिकले पाउने र पाएन भने चाहिँ कसो कारणले हो र उसलाई कुनै नोक्सानी भयो भने क्षतिपूर्ति समेत दिने भनेर घोषणा गरियो पटक पटक। अब क्षतिपूर्ति सहितको नागरिक घोषणापत्र लागू गर्ने भनेर म आफैले पनि धेरै नै पहल र अभ्यासहरू गरियो, तर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिएन। त्यो ल्याउन नसक्नुको पछाडि चाहिँ एउटा त संरचनागत र प्रक्रियागत कठिनाइहरू थियो। त्यो संरचनागत र प्रक्रियागत कठिनाइहरू सम्बोधन गर्ने काम चाहिँ राजनैतिक वृत्तबाट तहबाट पनि भएन। प्रशासकहरू पनि कामकै आधारमा दण्डित र पुरस्कृत नहुने भए हुनाले अनि त्यो अनुसारको चाहिँ सेवा प्रवाह उनीहरूको लागि एउटा उत्प्रेरणाको स्रोत पनि बनेन, त्यसगरी लागू नभएको। अब अहिलेको अवस्थामा चाहिँ सरकारको कमिटमेन्ट देख्दाखेरि त्यो राम्रो हो, त्यो कार्यान्वयन हुन सक्यो भने चाहिँ त ठुलै रूपान्तरण हुन्छ नेपालको प्रशासनमा। प्रधानमन्त्रीको अहिलेको चाहिँ मलाई एकदमै मन परेको विषय चाहिँ के हो भने, म सधैँ प्रधानमन्त्रीज्यूहरूलाई मैले सिंहदरबारमा सचिवकै भूमिकामा हुँदादेखि नै, मुख्य सचिव हुँदा मात्रै होइन, तपाईँहरू चाहिँ बिहान 10 बजे अफिस आउनुहोस्, 10 बज्नुभन्दा 5 मिनट पहिला आउनुहोस्, आएर ल्यान्डलाइनबाट सबै मन्त्रीलाई एकपटक फोन गर्नुहोस्। मन्त्री 10 बजे आएपछि सचिव 10 बजे आउँछ, मन्त्री 10 बजे आएर दिनभरि अफिसमा बसेपछि सचिव बस्छ, सचिव बसेपछि सहसचिव बस्छ, उपसचिव बस्छ, कोही टेबलमा बस्दैन। सबै गोष्ठी सेमिनार भनेको छ, हिँडेको छ। म त सचिवहरूलाई सरकारी कर्मचारीहरू दिउँसोमा चाहिँ एनजिओको कार्यक्रममा जान नपाउने भनेर सर्कुलर गरेपछि मेरो धेरै ठुलो विरोध पनि भएको थियो। अनि त्यसकारण अहिले प्रधानमन्त्री चाहिँ बिहान 10 बजे नै अफिसमा सिंहदरबार पुग्ने, अनि दिनभरि अफिसमा बैठक बस्ने, प्रगति समीक्षाहरू गर्ने, छलफल गर्ने गरेको कुराहरू चाहिँ म एकदमै त्यो चाहिँ मैले प्रशंसा गर्न चाहन्छु। निरन्तरता पाओस्, त्यसले कार्य सम्पादनमा चाहिँ ठुलै परिवर्तन चाहिँ लिएर आउँछ। नेपालको प्रशासनमा चाहिँ अधिकांश मान्छेहरू चाहिँ अब गतिलो वातावरण नपाएर नत्र भने काम नगर्ने अनि भन्ने खालको चाहिँ हुँदैन, किनभने क्राइसिसका बेलामा, थुप्रै क्राइसिसका बेलामा धेरै जटिल कामहरू सम्पादन गरेर आएको छ नि त प्रशासनले, त्यो त उदाहरणै छ नि। यति छोटो अवधिमा चुनाव गराउने कुराहरूदेखि लिएर 72 सालको भूकम्पको बेलामा दुनियाँले के भनिरहेको थियो भने अब यो चाहिँ अब यिनीहरूले व्यवस्थापन गर्न सक्दैन, यहाँ लुटपाट हुन्छ, के के हुन्छ भनिरहेको थिए। होइन, अब यहाँ चाहिँ मान्छेहरू रोग लागेर यो बर्खा लागेपछि चाहिँ यिनीहरूले यो क्याम्पहरू व्यवस्थापन गर्न सक्दैन, हैटी हुन्छ, यहाँ हैजा महामारी हुन्छ भनिरहेको थिए मान्छेहरूले। अनि अब यो 60 दिनभित्र हामीले त्यतिखेर कानुनै लिएर आएर संरचनै बनाएर लगानीकर्ताहरूको सम्मेलन गरेर यो चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट भन्छ, त्यतिखेर भएको नोक्सानीको चाहिँ मूल्याङ्कन गरेर हामीलाई यति नोक्सानी भयो, हामीलाई यति रकम चाहिन्छ यो यो क्षेत्रहरूमा भनेर दाताहरूसँग प्रस्तुत गरेर हामीले प्रतिबद्धता लिएको त्यो बेला त्यो सबै कर्मचारीहरूले गरेको नै काम हो, त्यो त्यस कारण उनीहरूले गर्न सक्छन्, गर्छन् भन्ने मलाई लाग्छ।
तपाईँसँग सम्बन्धित अर्को विषय हो।
जस्तो यो युनियनकै विषयमा हडताल गर्ने र प्रतिपक्षीहरूले सदनमा चाहिँ हल्लाखल्ला गर्नुपर्ने वातावरण ल्याउनुभन्दा पहिले उनीहरूले के गर्न खोजेको, यसबाट चाहिँ अब कर्मचारीको सङ्गठित हुन पाउने अधिकारहरू कहाँनिर चाहिँ सुरक्षित रहन्छ अन्तर्राष्ट्रिय सन्धि सम्झौताले हामीले गरेका प्रतिबद्धता अनुसार। तर अब राजनैतिक दलका आधारमा भइरहेको कर्मचारी सङ्गठनको कारणबाट सेवा प्रवाहमा परेको नकारात्मक असरहरू के हुन्, त्यसकारण हामी सरकार के गर्न चाहन्छ भन्ने कुरा चाहिँ क्लियरली त्यो चाहिँ त्यो कम्युनिटी सञ्चार गरेर सम्वाद गरेर अनि दलहरूका बिचमा फरक फरक कुराहरू छन् भने पनि उहाँहरूले फरक कुराहरू राख्न त पाउनुहुन्छ, तर त्यो हामीले लिएर गएको हाम्रो एजेन्डाबाट गलत नतिजा आयो भने चाहिँ त्यो जिम्मेवार त हामी नै हुन्छौँ नि।
प्रतिनिधि सभा अन्तर्गतको 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरू निर्वाचित हुनुभएको छ। समितिहरूको आज बसेको छुट्टा छुट्टै बैठकले प्रतिनिधि सभाको 10वटा विषयगत समिति र 2वटा संयुक्त गरी 12वटा समितिका सभापति निर्वाचित गरेको हो। समितिहरूको आज भएको निर्वाचन अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल निर्विरोध निर्वाचित हुनुभयो। कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा रासोपाका सांसद समीक्षा बास्कोटा सर्वसम्मत निर्वाचित हुनुभयो। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा रासोपाका सांसद अशोक कुमार चौधरी, पूर्वाधार विकास समिति सभापतिमा रासोपाका सांसद आशिष गजुरेल र महिला तथा सामाजिक मामिला समितिको सभापतिमा रासोपाकै सांसद आकृति अवस्थी निर्विरोध निर्वाचित हुनुभयो। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रासोपाका सांसद रहबर अन्सारी निर्विरोध निर्वाचित हुनुभयो भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा रासोपाका सांसद सुम्निमा उदास र अर्थ समितिको सभापतिमा रासोपाकै सांसद कृष्णहरि बुढाथोकी निर्विरोध निर्वाचित हुनुभयो।
यस्तै सार्वजनिक लेखा समिति सभापतिमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका भरत खड्का सर्वसम्मत रूपमा निर्वाचित हुनुभयो। रासोपाले सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेपछि समितिको सभापतिमा खड्काको एकल उम्मेदवारी परेको थियो। यस्तै संयुक्त समिति संसदीय सुनवाई समितिको सभापतिमा रासोपाका सांसद बोधनारायण श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभयो। बाँकी दुईवटा समितिहरूमध्ये प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति र संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा दुई दुई जनाको उम्मेदवारी परेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा रासोपाका सांसद डाक्टर ओजस्वी शेरचन र नेकपा एमालेका सांसद गुरु प्रसाद बरालको उम्मेदवारी परेको थियो, जसमा रासोपाका सांसद डाक्टर शेरचन बहुमतले निर्वाचित हुनुभयो। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा रासोपाका सांसद गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाको उम्मेदवारी परेकोमा सांसद कार्की निर्वाचित हुनुभयो। यसैबीच संसदीय समितिका नवनिर्वाचित सभापतिहरूले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख डोल प्रसाद अर्यालले नवनिर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस्तै नवनिर्वाचित सभापतिहरूले शपथपछि आजै आफ्नो समितिमा पदभार ग्रहण गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको प्रयोग गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाउने बताउनु भएको छ। सिंहदरबारमा आज संसदीय मामिला पत्रकार समाजसँगको अन्तर्क्रिया कार्यक्रममा सभामुख अर्यालले सदनबाट छिटोभन्दा छिटो कानून निर्माण हुन सके नागरिकले तत्काल त्यसको लाभ पाउने विषयमा ध्यान दिन जरुरी रहेको बताउनुभयो।
कानुन निर्माण जति छिटो हामीले गर्न सक्यो नागरिकले त्यति छिटो त्यसबाट चाहिँ जे प्राप्त गर्नको लागि हामीले कानुन बनाउँछ त्यो प्राप्ति गर्न सक्नुहुन्छ। हामीले डिले गर्नु भनेको चाहिँ बिस्तारै हाम्रो 5 वर्ष छ अथवा हाम्रो यति वर्ष छ हामी बिस्तारै गरे भइहाल्छ नि भन्ने भनेको चाहिँ त्यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैन। त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसका चाहिँ विधि प्रक्रिया कानुन संविधान अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ।
सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको भन्दै संसदमा सञ्चारकर्मीहरूको सहज पहुँचमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पार्नुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ।
अमेरिका र इरानबीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्।
कंग्रेस संसदीय दलको आज बसेको बैठकमा दलको नेता चयनका लागि छलफल भएको र सहमतिको प्रयासका लागि थप समय लिइएको निर्वाचन समितिका संयोजक एवं कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो।
यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको भए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ।
बैठकमा सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने प्रयास भएको र पार्टी नेतृत्वसँग समेत छलफल गरी अर्को बैठकमा निर्णय गर्ने सहमहामन्त्री रसाइलीले बताउनुभयो।
हाम्रो पार्टीको परम्परा र मौजुदा विधानमा चाहिँ सचेतक, प्रमुख सचेतक, उपनेता, कोषाध्यक्ष, सचिव लगायत कार्य समितिका महत्त्वपूर्ण पदहरूमा दलको नेताले निर्वाचन गर्ने मौजुदा विधान थियो। त्यसमा तत्कालै केही कुरा संशोधन गर्ने सहमतिका लागि सहज वातावरण होस् भन्नका निम्ति त्यसका बारेमा केही कुराहरू जानकारी गराइयो र सहमतिका लागि फेरि हामी विधानसहित भोलि पनि स्वाभाविक उम्मेद्वार हुने नेताहरूसँग एकपटक बसेर छलफल गर्छौँ। त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ। अरू कुरा कार्य प्रारम्भ भयो। जसले आज आफ्नो उम्मेद्वार हाम्रा बीचमा दर्ज गर्नुभयो, पार्टी नेतृत्वसँग पनि छलफल गरेर हामीहरू पनि बसेर एकपटक सहमतिका लागि फेरि प्रयास गर्छौँ।
आजको बैठकमा 26 जनाले बोलेको र सहमतिबाटै नेतृत्व चयन हुनुपर्नेमा जोड दिएको बैठकपछि कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बताउनुभयो। नेपाली कंग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूले यसअघि नै संसदीय दलको नेता चयन गरिसकेका छन्। प्रतिनिधि सभामा नेपाली कंग्रेसका 38 जना सांसद छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काम लगाइएको, प्रचलित कानूनले तोके भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको छ। विज्ञप्तिमा कानून बमोजिम प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने, बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउन परेमा प्रतिदिन 4 घण्टा र एक हप्तामा 24 घण्टाभन्दा बढी नहुने गरी लगाउन सकिने भन्ने स्पष्ट कानुनी व्यवस्था छ। पूर्ण पालना गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको छ। साथै त्यस विपरीत कार्य गरेको पाइएमा श्रम ऐन 2074 बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको छ। काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाएको पछिल्लो अवस्थाबारे आज स्थलगत जानकारी लिँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिइएको बताउनुभयो। मन्त्री डाक्टर तिमल सिन्हाले नागरिकको डाटा सुरक्षालाई उच्च प्राथमिकता दिन निर्देशन दिँदै सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न, गुनासो सुन्न र समाधान गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। त्यस अवसरमा सुरक्षित मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले संस्थालाई दीर्घकालीन रूपमा बलियो बनाउने उद्देश्यले व्यावसायिक योजना तयार गरिरहेको जानकारी गराउँदै केन्द्रबाट राहदानी, चेकबुक, स्मार्ट कार्ड, हुलाक टिकट, अन्तशुल्क स्टिकर लगायतका महत्वपूर्ण कागजात छाप्न सकिने बताउनुभयो। स्वास्थ्य संस्थामा पनि शनिबार र आइतबार 2 दिन बिदा दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्वास्थ्य संस्थामा पनि शनिबार र आइतबार 2 दिन बिदा दिइने भएको जानकारी दिएको हो। मन्त्रालयका अनुसार अस्पतालको आकस्मिक सेवा, इमर्जेन्सी र अन्तरङ्ग सेवा भर्ना भएका बिरामीको उपचार भने 24 घण्टा सुचारू रहनेछ। मन्त्रालयले बिदाको दिनमा बिरामीले कुनै शास्ति भोग्न नपरोस् भनी अस्पतालले सम्भव भएसम्मका सेवा प्रदान गर्न, उपलब्ध नभएका सेवाका लागि नजिकैको उपयुक्त अस्पतालमा सहज रूपमा रेफर गर्न र एम्बुलेन्स हरदम तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। साथै सर्वसाधारणको जानकारीका लागि बिदामा उपलब्ध सेवाको विवरण वेबसाइट तथा सूचना पार्टी मार्फत प्रवाह गर्नुपर्नेछ भने स्वास्थ्य मन्त्रालयको अस्पताल सुधार कार्यविधि 2082 को पूर्ण पालना गर्दै आगामी दिनमा संगठन तथा व्यवस्थापन ONM सर्वे सम्पन्न भएपछि स्वास्थ्य सेवालाई थप सुदृढ र परिमार्जन गर्दै लगिने मन्त्रालयले प्रतिबद्धता जनाएको छ। पछिल्लो समय होमस्टेप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। होमस्टे सञ्चालन भएका पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुग्नुका साथै परम्परागत संस्कृति, रहनसहन, मौलिक खानाका परिकार लगायतका कारण होमस्टेप्रति पर्यटकको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमद अधिकारीको रिपोर्ट।
परम्परागत संस्कृति, रहनसहन साथै मौलिक उत्पादन तथा न्यानो आतिथ्य सेवाले होमस्टेप्रति पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुगेपछि स्थानीय तथा बाह्य पर्यटकहरू बास बस्न होमस्टे पुग्ने गरेका छन्। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 स्थित डाँडा बजार तथा सोही पालिकाको वडा नम्बर 6 स्थित नाम्चे थुम्कीमा 60 घर होमस्टे सञ्चालनमा रहेका छन्। सो होमस्टेमा वार्षिक 70,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू बास बस्न पुग्ने गरेका छन्। पोखरा लगायत तेस्रो मुलुकबाट पर्यटक आउने गरेको डाँडा बजार स्थित सुनाखरी होमस्टेका सञ्चालक दीपक बस्नेतको भनाइ छ।
सिक्किमको भयो, दार्जिलिङ, नेपालकै भन्दा चाहिँ पोखरासम्मको मेरोमा चाहिँ आउने। इन्टरनेसनलै हेर्ने हो भने युएसबाट, स्विजरल्यान्डबाट, टपमा धजे डाँडा 16वटा जिल्लादेखि त्यहाँबाट भूगर्भ विभागको इक्विपमेन्ट्सहरू सबै त्यहाँ छ। त्यसपछि भनेको राजारानी गएपछि राजारानी ताल हेर्न पाइयो, फेरि स्टे गर्न यहीँ आउँछन्।
सदरमुकाम तथा व्यापारिक केन्द्रमा रहेका सुविधा सम्पन्न होटलबाट आधुनिक सेवा सुविधा प्राप्त हुने भए पनि परम्परागत सुविधा पाउनका लागि अधिकांश पर्यटकहरूले होमस्टेलाई नै आफ्नो गन्तव्य बनाउँदै आएका छन्। एसई परीक्षा सकेर साथीहरूसँग रमाइलो गर्न होमस्टे आएको सुनसरी धरान 15 का अर्पण मगरको भनाइ छ।
हामी 6 जना आएको। यहाँ राम्रो राम्रो गाउँठाउँको हेर्नु, यस्तै ठाउँतिर बस्नु अलिकति रमाइलो हुन्छ नि त। पहिले आफ्नै गाउँतिर जान्थ्यौँ अनि यता चाहिँ साथीहरूसँग रमाइलो गर्न आएको।
नाम्चे थुम्की होमस्टे पर्यटकहरूको रोजाइमा परे पनि यस क्षेत्रमा बाटो, खानेपानी तथा बिजुली बत्तीको समस्या रहेको अन्जु सामुदायिक होमस्टेका सञ्चालक टेकबहादुर मगरको भनाइ छ।
बाटोको लागि चाहिँ अप्ठ्यारो छ। बाटो चाहिँ यताउति राम्रो गरिदियो भने राम्रो हुन्छ हामीलाई। हावाहुरी आयो भने लाइन गइहाल्छ, लाइन गयो भने पानी नै खानु पाइँदैन। पाहुनाहरू आएको बेलामा पनि कस्तो गाह्रो हुन्छ नि।
साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले होमस्टेलाई व्यवस्थित बनाउन पूर्वाधार निर्माणको कामलाई जोड दिएको बताउनुभयो।
पछिल्लो पटक हामीले होमस्टेलाई व्यवस्थित गर्नका लागि, उहाँहरूको क्षमता विकास गर्नका लागि हामीले सिक्किमसम्म त्यहाँको होमस्टेसँग जोडेर अध्ययन अवलोकन भ्रमण पनि गरायौँ। होमस्टे व्यवसायीहरूलाई खाना पकाउने तालिमदेखि लिएर अन्य पूर्वाधारहरूको पनि हामीले बजेटहरू विनियोजन गरिदिएका छौँ।
होमस्टे व्यवसाय फस्टाउन थालेपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेकाले यसको विकासमा तिनै तहको सरकारको ध्यान जानु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक सुरक्षालाई मजबुत बनाउन पछिल्लो 6 महिनामा विभिन्न गैर कानूनी कार्यमा संलग्न 309 जनालाई नियन्त्रणमा लिएको छ। आज आयोजित पत्रकार भेटमा परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले पक्राउ परेका मध्ये 61 जना विरुद्ध मुद्दा दायर भएको जानकारी दिनुभयो। 6 महिनाको अवधिमा काठमाडौँ प्रहरीले विभिन्न सार्वजनिक कार्यालयमा सेवाग्राहीलाई दुःख दिने 21 बिचौलिया, सर्वसाधारणलाई दुःख हैरानी दिने 136, यौनजन्य कार्य 128 र गुण्डागर्दीमा संलग्न 24 जनालाई पक्राउ गरेको छ। युगाण्डाबाट नेपालमा आई यौन व्यवसाय सञ्चालन गर्ने 20 महिलालाई एक वर्षसम्म नेपाल आउन नपाउने गरी अध्यागमन विभागबाट डिपोर्ट गरिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। अछामको तुर्माखात गाउँपालिका 3 भैरवस्थान स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा 2 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा तुर्माखात गाउँपालिका 3 बल्देका 35 वर्षीय पहलसिंह बुढा र उहाँका 13 वर्षीय छोरा नरी बुढा रहेको प्रहरीले जनाएको छ। हिजो बेलुकाको समयमा सुर्खेतको पञ्चपुरी नगरपालिका 7 स्थित वनबाट घाँस काटेर फर्कने क्रममा कर्णाली नदीमा डुङ्गा पल्टिँदा डुङ्गा चालक बुवा र डुङ्गामा सवार छोरा बेपत्ता भएका हुन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले वैदेशिक रोजगारीको मागपत्रमा पूर्व स्वीकृति आवेदन गर्दा अनिवार्य रूपमा सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर र स्थान खुलाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले आज सूचना जारी गरी वैदेशिक रोजगारका लागि श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले श्रमिक माग गरी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापनको सूचना प्रकाशन गरी विभागमा जानकारी गराउनु पर्ने जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातै प्रदेशमा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका लागि परियोजना सञ्चालन गर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सँगको सहकार्यमा सातवटै प्रदेशमा गरी कम्तीमा 20वटा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा सातवटा प्रदेशका 17 समुदायका सांस्कृतिक परम्परालाई यसमा समेटिने मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले बताउनुभयो। कार्यक्रममा नेपालका लागि युनेस्कोका प्रतिनिधि जाको डु टोइतले नेपालमा रहेका महत्वपूर्ण अभौतिक सांस्कृतिक सम्पदालाई सूचीकरणका लागि यो परियोजनाले सहयोग गर्ने र यसका लागि समुदायलाई जागरण गराउन परियोजनाले मद्दत मिल्ने बताउनुभयो। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण भइरहेको छ। देशकै पहिलो सबैभन्दा अग्लो मूर्ति निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसले नगरको धार्मिक र सांस्कृतिक महत्वलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले 108 फिट अग्लो हनुमानको मूर्ति बनाइरहेको छ। फाउन्डेसन र प्लेटफर्मको काम सकिएपछि अहिले धमाधम मूर्ति निर्माणको काम भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 हनुमान गढीमा मूर्ति निर्माण भइरहेको छ। Civil engineer Suraj Sharma.
2079 साल 12 महिना 3 गते हामीले जम्बुद्वीप कन्स्ट्रक्सन भन्ने निर्माण व्यवसायीसँग सम्झौता गर्यौं। पहिलो चरणमा चाहिँ 2081 12 महिना 2 गतेसम्म उसको म्याद दिएर सम्झौता गरेका थियौं। कार्य सन्तोषजनक हुँदाहुँदै पनि 2083 6 महिना 30 गतेसम्म यसको म्याद थप भएको छ। 14,04,63,743 यसको भ्याटसहित सम्झौता रकम रहेको छ।
नेपालगञ्जको पहिचान प्रसिद्ध शक्तिपीठ बागेश्वरीसँग जोडिएकोमा अब यसमा नयाँ आयाम थपिँदैछ। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ हनुमानको मूर्ति बनाउन थालिएको हो। मूर्ति निर्माणमा लागि पर्नुभएका कालीगढ दलवीर सुनार सेन्चुरीले 90% काम सम्पन्न भइसकेको बताउनुभयो।
मैले अहिले हनुमानजीको मूर्ति बनाउँदैछु। यो 90% गइसकेको छ। यसलाई चाहिँ अब 1-1.5 महिनामा दिने मेरो सोच छ।
भारतको अयोध्यामा अत्याधुनिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई टाइअप गर्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। यसले नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख विष्टको विश्वास छ। उहाँले अयोध्यासँगको आध्यात्मिक कनेक्सनमा यो मूर्ति कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय ललित रौनिया र प्रदीप सापकोटालाई पनि 108 फिट अग्लो हनुमान मूर्तिले नेपालगञ्जको धार्मिक पर्यटनमा सघाउ पुग्ने विश्वास छ।
नेपालगञ्जलाई एउटा धार्मिक सर्किटको रूपमा जस्तो यो बागेश्वरी माताको शक्तिपीठ भयो, हनुमानजीको 108 फिटको मूर्ति भयो, त्यसै गरी राँझामा गायत्री मन्दिर भयो, हरे बाबाको मन्दिर भयो, त्यो तमाम यस्ता शक्तिपीठहरू र प्रसिद्ध मन्दिरहरू छन् जसले गर्दा नेपालगञ्जलाई एउटा धार्मिक पर्यटकीय सहरको रूपमा प्रवर्धन गर्न सक्छ।
धार्मिक पर्यटनको रूपमा यसलाई प्रचार प्रसार गर्न सकियो भने नेपालगञ्ज र आसपासको क्षेत्रलाई यो पर्यटकको मुख्य रोजाइको रूपमा विकास गर्न सकिन्छ र यस क्षेत्रमा यो हनुमानको मूर्तिको कारणले गर्दा पनि देश विदेशमा चिनिनेछ भन्ने हामीले विश्वास लिएका।
यो ऐतिहासिक मूर्ति निर्माणले नेपालगञ्जको धार्मिक पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास छ। अयोध्यासँगको आध्यात्मिक सम्बन्धलाई जोड्दै यो परियोजना नेपालगञ्जलाई धार्मिक र सांस्कृतिक पर्यटनको प्रमुख गन्तव्य बनाउने दिशामा महत्वपूर्ण कदम हुन सक्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीच भएको युद्धविरामको बाँकी अवधिभर होर्मुज जलडमरू पूर्ण रूपमा खुल्ला गरिएको इरानले जनाएको छ। इरानका विदेश मन्त्री अब्बास घराचीले युद्धविराम अवधिभर व्यापारिक जहाजहरूलाई जलमार्ग खुल्ला गरिएको बताउनुभयो। जलमार्ग खुल्ला गर्ने इरानको घोषणाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा धन्यवाद दिनुभएको छ। इरानको घोषणासँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। वासिङटन र तेहरान बीच भएको युद्धविराम यही अप्रिल 22मा समाप्त हुने तय गरिएको छ। यसैबीच होर्मुज पुनः सञ्चालनमा ल्याउने विषयमा बेलायती प्रधानमन्त्री किर स्टारमर र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले विश्व नेताहरूको भर्चुअल बैठक आयोजना गर्ने तयारी गर्नुभएको छ, जसमा करिब 40 देशका सहभागी हुने अपेक्षा गरिएको छ। म्यानमारका पूर्व राष्ट्रपति विन मिन्टलाई सामूहिक आम माफी अन्तर्गत आज रिहा गरिएको छ। त्यसैगरी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको सजाय पनि घटाइएको छ। पूर्व राष्ट्रपति मिन्ट र 80 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता सुकीले एक दशक लामो नागरिक शासनमा म्यानमारको नेतृत्व गर्नुभएको थियो। सन् 2021 को सैन्य विद्रोहपछि पक्राउ पर्नुभएका पूर्व राष्ट्रपति मिन्टलाई सैन्य शासनपछि सजाय सुनाइएको र शुक्रबार रिहा गरिएको उहाँको पार्टीले जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले म्यानमारमा कुपछि अन्यायपूर्ण रूपमा पक्राउ परेका सबैलाई तत्काल र बिना शर्त रिहा गर्नुपर्ने बताउनुभयो। फिलिपिन्सको सुरक्षा बलले आफूहरूलाई पक्राउ गर्ने प्रयासको प्रतिकार गर्दा 10 जना सशस्त्र उग्रवादीहरूको हत्या गरेको प्रहरीले जनाएको छ। फिलिपिन्स सेनाको पछिल्लो इन्फेन्ट्री डिभिजनको स्पोर्टमा जनवरीमा 4 जना सैनिकको ज्यान गएको र 1 जना घाइते भएको घटनाको पछाडि यो समूह जिम्मेवार रहेको आशंका गरिएको छ। सन् 2017मा सयौं फिलिपिनो मुस्लिम लडाकुहरू साथै विदेशी लडाकुहरू माराबीको मिन्डानाओ सहर कब्जा गर्न सेनामा सामेल भएको जनाइएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
राष्ट्रिय योजना आयोगले आयोजना बैंकमा आयोजनाहरू प्रविष्ट गर्ने समय वैशाख 10 गतेसम्म थप गरेको छ। राष्ट्रिय आयोजना बैंक मापदण्ड 2081 अनुसार आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने नयाँ आयोजनाको चालु आर्थिक वर्षको फागुन मसान्तभित्र आयोजना बैंकमा प्रविष्ट गरिसक्नुपर्ने व्यवस्था रहेको छ। आयोगले चैत 1 गते यो अवधि थप गरेर चैत 22 गतेसम्म पुर्याएको थियो। विषयगत मन्त्रालय तथा निकायले पूर्व तयारीमा समय लाग्ने भन्दै म्याद थप गर्न मौखिक अनुरोध गरेपछि यो समयावधि वैशाख 10 गतेसम्म थप गर्ने निर्णय राष्ट्रिय योजना आयोगको बैठकले गरेको आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले सेयर कारोबारमा प्रचलित सर्किट ब्रेकरको व्यवस्थामा परिवर्तन गरेको छ। धितोपत्र कारोबार सञ्चालन विनियमावली संशोधनको माध्यमबाट विभिन्न चारवटा क्षेत्रमा परिवर्तन गरी यही वैशाख 7 गतेदेखि कार्यान्वयन गर्न लागि नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यही वैशाख 3 गते बसेको नेप्से सञ्चालक समितिको बैठकले 7 गतेदेखि सर्किट ब्रेकरको नयाँ व्यवस्था लागू गर्ने निर्णय गरेको नेपाल स्टकका प्रवक्ता मुरारी पराजुलीले जानकारी दिनुभयो। नयाँ व्यवस्था अनुसार निरन्तर कारोबार सुरु भएको 2 घण्टाभित्र नेप्से परिसूचक 5%ले घटी वा बढी भएमा 15 मिनटका लागि कारोबार बन्द हुनेछ। त्यस्तै निरन्तर कारोबार सुरु भएको कुनै पनि समयमा नेप्से परिसूचक 8%ले घटी वा बढी भएमा सो पश्चात सो दिनको कारोबार बन्द हुनेछ। नयाँ व्यवस्था अनुसार शेयर बजारको कारोबार समयभन्दा अन्य समय अर्थात् 24 घण्टा शेयरको किनबेचका लागि आवेदन गर्न पाउने व्यवस्था समेत भएको छ। खोटाङ जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारमा वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी महोत्सव बिहिबारबाट सुरु भएको छ। विद्यार्थी तथा युवा पुस्तामा विज्ञान र प्रविधिप्रति रुचि जगाउँदै आगामी दिनमा वैज्ञानिक उत्पादन गर्ने उद्देश्यका साथ जिल्लामा पहिलो पटक वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी महोत्सवको आयोजना गरिएको हो। कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, शुभम फाउन्डेसन र हिमालयन माध्यमिक विद्यालय सोलमाले संयुक्त रूपमा आयोजना गरेको महोत्सवमा विभिन्न विधाका 82वटा स्टलहरू राखिएको छ।
अब खेल समाचार अजय बमबाट।
सुदूरपश्चिम प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको उपाधि जितेको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा शुक्रबार भएको फाइनलमा आर्मीले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। आर्मीका इमरान शेखले not out 46, बसिस अहमदले 45 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 39 ओभर 4 बलमा 161 रन बनाउँदा सबै विकेट गुमायो। सुदूरपश्चिमका अशोक धामीले सबैभन्दा धेरै 43 रन बनाए। आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए। यो सँगै सबै 8वटै संस्करणको फाइनल खेलेको आर्मीको यो तेस्रो उपाधि हो। सुदूरपश्चिम पहिलो पटक फाइनलमा पुगेको हो। 10वटा टोली सहभागी प्रतियोगितामा आर्मी र सुदूरपश्चिम शीर्ष 2मा रहेर फाइनलमा पुगेका हुन्। लुम्बिनी प्रदेशका युवा क्रिकेटर सन्तोष यादव प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बने। सन्तोषले प्रतियोगितामा 9 खेल खेल्दै 265 रन बनाउनुका साथै 21 विकेट पनि लिएका थिए। सन्तोष सर्वाधिक रनकर्ताको 10औं र सर्वाधिक विकेटकर्ताको चौथो स्थानमा रहेका छन्। त्यस्तै फाइनल खेलमा अलराउन्डर प्रदर्शन गरेका आर्मीका Basir Ahmad player of the final भए। प्रतियोगितामा टोलीलाई फाइनलसम्म पुर्याएर फाइनलमा पनि राम्रो प्रदर्शन गरेका हेमन्त धामी उत्कृष्ट बलर भए। हेमन्तले प्रतियोगितामा खेलेको 10 खेलमा 27 विकेट लिए। गण्डकी प्रदेशका अर्जुन कुमाल उत्कृष्ट ब्याटर बने। प्रतियोगिताभर उनले 504 रन बनाए। अर्जुन एकै संस्करणको पीएम कपमा 500 रन पूरा गर्ने पहिलो खेलाडी बने। मध्य प्रदेशका आशिष बैथा उदयमान खेलाडी भए। सोमबार र मंगलबार हुने युए विरुद्धको T20 सिरिजका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। यो सिरिज नेपालमा अन्तर्राष्ट्रिय रात्रिकालीन क्रिकेटमा पहिलो रहेको छ। सन्तोष यादवले पहिलो पटक राष्ट्रिय क्रिकेट टोलीमा मौका पाएका छन्। घरेलु क्रिकेटमा लुम्बिनी प्रदेशबाट खेल्ने सन्तोषले यसअघि उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेको भए पनि सिनियर राष्ट्रिय टोलीमा भने पहिलो पटक मौका पाएका हुन्। अर्जुन साउद, तीव्र गतिका बलर हेमन्त धामीले लामो समयपछि राष्ट्रिय टिममा मौका पाएका छन्।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका थोरै तथा बागमती प्रदेशको हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 27.2, न्यूनतम 17.6, काठमाडौँको अधिकतम 27.5, न्यूनतम 17.4, पोखराको अधिकतम 28.1, न्यूनतम 19, वर्षा 5.7 मिलिमिटर, वीरेन्द्रनगरको अधिकतम 34.8, न्यूनतम 15.5, दिपायलको अधिकतम 37.8, न्यूनतम 15.8 डिग्री सेल्सियस।
प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औंसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइँदैछ। शास्त्रमा पण्डित, आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा लुगा लगाउने र मिठा र तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आज मातातीर्थ औंसे अर्थात् आमाको मुख हेर्ने दिनका अवसरमा सम्पूर्ण आमाहरूप्रति सम्मान, कृतज्ञता र नमन व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले यस अवसरमा माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुने उल्लेख गर्नुहुँदै आमाहरूप्रति सम्मान प्रकट गर्नुका साथै देशलाई आमाको प्रतीकका रूपमा लिँदै नेपालको उज्जवल भविष्यको कामना गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको उच्च पालना गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाइने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजसँग आज भएको छलफलमा उहाँले सदनबाट छिटो कानून निर्माण हुन सके त्यसको तत्काल लाभ नागरिकले पाउने भएकाले त्यस विषयलाई ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नुभयो। संसदबाट नेपाली जनताले गरेको अपेक्षा भन्दा धेरै र राम्रो नतिजा दिन सकियोस् भन्नेतर्फ आफ्नो ध्यान गएको उल्लेख गर्दै सभामुख अर्यालले कार्य सम्पादनका सिलसिलामा भएका र देखिएका कमी कमजोरी औंलाइदिएर सहयोग गर्न आग्रह गर्नुभयो। संघीय संसदका 12वटा विषयगत समितिका सभापति चयन गर्न आज समितिका बैठक हुँदैछन्। प्रतिनिधि सभाका एकल 10 र संयुक्त प्रतिनिधि सभा र राष्ट्रिय सभा 2 गरी 12 समितिका सभापतिको निर्वाचन हुन लागेको हो। प्रतिनिधि सभाको अर्थ समितिको सभापतिमा डाक्टर कृष्णहरि बुढाथोकी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रहबर अन्सारी, कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल र सार्वजनिक लेखा समितिको सभापतिमा भरत बहादुर खड्काको मनोनयन दर्ता भएको छ। महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर ओजस्वी शेरचन र नेपाल कम्युनिस्ट पार्टी एमालेका गुरु प्रसाद बरालको मनोनयन दर्ता भएको छ। संघीय संसदको संयुक्त समितिका रूपमा रहेको संसदीय सुनवाई समितिको सभापतिमा बोधनारायण श्रेष्ठ र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचित सभापतिहरूको शपथ आजै अपराह्न 4 बजे हुने भएको छ। उहाँहरूलाई सभामुख डोल प्रसाद अर्यालले शपथ गराउनुहुनेछ।
नेपाली कंग्रेसको संसदीय दलको नेता चयन गर्न पार्टीका सांसदहरूको बैठक बस्ने भएको छ। नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले कंग्रेसका सांसदहरूसँग छलफल गर्न लागेको हो। बैठक अहिले 3 बजे कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने संयोजक प्रकाश रसाइली स्नेहीले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिनुभएको छ। निरीक्षणका क्रममा संचार मन्त्री डाक्टर तिमिल्सिनाले अहिले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताउनुभयो। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री डाक्टर तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताउनुभयो। गृहमन्त्री सुदन गुरुङ प्रहरी निरीक्षक अभय लामाको अन्त्येष्टिमा सहभागी हुनुभएको छ। उहाँले स्वयम्भू पुगेर दिवंगत प्रहरी निरीक्षक लामाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अन्त्येष्टिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायत वरिष्ठ प्रहरी अधिकृत समेत सहभागी हुनुहुन्थ्यो। गत चैत्र 29 गते काठमाडौँको तारकेश्वर नगरपालिका 8 डाँडा गाउँ सडक खण्डमा ड्युटी सकेर घर फर्कने क्रममा सवारी दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका प्रहरी निरीक्षक लामाको उपचारका क्रममा यही वैशाख 1 गते निधन भएको थियो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 निवासी प्रहरी निरीक्षक लामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ अन्तर्गत कार्यरत हुनुहुन्थ्यो। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण कार्य भइरहेको छ। देशकै पहिलो सबैभन्दा अग्लो मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने यसले नगरको धार्मिक र सांस्कृतिक महत्वलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले 108 फिट अग्लो हनुमानको मूर्ति बनाइरहेको छ। फाउन्डेसन र प्लेटफर्मको काम सकिएपछि अहिले धमाधम मूर्ति निर्माणको काम भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 हनुमान गढीमा मूर्ति निर्माण भइरहेको छ। Civil engineer Suraj Sharma.
2079 साल 12 महिना 3 गते हामीले जम्बुद्वीप कन्स्ट्रक्सन भन्ने निर्माण व्यवसायीसँग सम्झौता गर्यौं। पहिलो चरणमा चाहिँ 2081 12 महिना 2 गतेसम्म उसको म्याद दिएर सम्झौता गरेका थियौं। कार्य सन्तोषजनक हुँदाहुँदै पनि 2083 6 महिना 30 गतेसम्म यसको म्याद थप भएको छ। 14,04,63,743 यसको भ्याटसहित सम्झौता रकम रहेको छ।
नेपालगञ्जको पहिचान प्रसिद्ध शक्तिपीठ बागेश्वरीसँग जोडिएकोमा अब यसमा नयाँ आयाम थपिँदैछ। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ हनुमानको मूर्ति बनाउन थालिएको हो। मूर्ति निर्माणमा लागि पर्नुभएका कालीगढ दलवीर सुनार सेन्चुरीले 90% काम सम्पन्न भइसकेको बताउनुभयो।
मैले अहिले हनुमानजीको मूर्ति बनाउँदैछु। यो 90% गइसकेको छ। यसलाई चाहिँ अब 1-1.5 महिनामा दिने मेरो सोच छ।
भारतको अयोध्यामा अत्याधुनिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई टाइअप गर्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। यसले नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख विष्टको विश्वास छ। उहाँले अयोध्यासँगको आध्यात्मिक कनेक्सनमा यो मूर्ति कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय ललित रौनिया र प्रदीप सापकोटालाई पनि 108 फिट अग्लो हनुमान मूर्तिले नेपालगञ्जको धार्मिक पर्यटनमा सघाउ पुग्ने विश्वास छ।
नेपालगञ्जलाई एउटा धार्मिक सर्किटको रूपमा जस्तो यो बागेश्वरी माताको शक्तिपीठ भयो, हनुमानजीको 108 फिटको मूर्ति भयो, त्यसै गरी राँझामा गायत्री मन्दिर भयो, हणे बाबाको मन्दिर भयो, त्यो तमाम यस्ता शक्तिपीठहरू र प्रसिद्ध मन्दिरहरू छन् जसले गर्दा नेपालगञ्जलाई एउटा धार्मिक पर्यटकीय शहरको रूपमा प्रवर्धन गर्न सक्छ।
धार्मिक पर्यटनको रूपमा यसलाई प्रचार प्रसार गर्न सकियो भने नेपालगञ्ज र आसपासको क्षेत्रलाई यो पर्यटकको मुख्य रोजाइको रूपमा विकास गर्न सकिन्छ र यस क्षेत्रमा यो हनुमानको मूर्तिको कारणले गर्दा पनि देश विदेशमा चिनिनेछ भन्ने हामीले विश्वास लिएका।
यो ऐतिहासिक मूर्ति निर्माणले नेपालगञ्जको धार्मिक पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास छ। अयोध्यासँगको आध्यात्मिक सम्बन्धलाई जोड्दै यो परियोजना नेपालगञ्जलाई धार्मिक र सांस्कृतिक पर्यटनको प्रमुख गन्तव्य बनाउने दिशामा महत्वपूर्ण कदम हुन सक्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले दक्षिण कोरियाबाट फर्किएका नेपाली आप्रवासी कामदारको पुनः एकीकरणमा सघाउन 25 लाख अमेरिकी डलर बराबरको वित्तीय सहायता उपलब्ध गराउने भएको छ। कोइकाले आज जारी गरेको विज्ञप्ति अनुसार कोरियाबाट स्वदेश फर्किएका आप्रवासीको पुनः एकीकरणका लागि चरणगत सहयोग प्रणाली सुदृढीकरण परियोजना कार्यान्वयन गर्न उक्त रकम प्रदान गरिएको हो। कोरियाबाट फर्किएकाहरूलाई वित्तीय समस्या हुन नदिन तथा उनीहरूलाई उद्यममा व्यस्त राख्न कोरियामा आर्जन गरेको सिप र अनुभवलाई उपयोग गरी स्थानीय आर्थिक विकासमा टेवा पुर्याउनु परियोजनाको लक्ष्य छ।
अछामको तुर्माखाँद गाउँपालिका 3 भैरवस्थान स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा तुर्माखाँद गाउँपालिका 3 बल्देका 35 वर्षीय पहल सिंह बुढा र उहाँका 13 वर्षीय छोरा नरी बुढा रहेका प्रहरीले जनाएको छ। हिजो बेलुकाको समयमा सुर्खेतको पञ्चपुरी नगरपालिका 7 स्थित वनबाट घाँस काटेर फर्कने क्रममा कर्णाली नदीमा डुङ्गा पल्टिँदा डुङ्गा चालक बुबा र डुङ्गामा सवार छोरा बेपत्ता भएका हुन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 4 प्रसौनी भाटा अमरपट्टी स्थित नेपाल भारत सीमा क्षेत्र 10 गजामा रहेका अवैध संरचना हटाइएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्मा हेडक्वार्टर अलौबाट खटिएको टोली, प्रहरी चौकी अमरपट्टीको टोली तथा भारतको पूर्वी चम्पारण जिल्ला सिसुवा ग्राम पञ्चायत 1 अन्तर्गत सशस्त्र सीमा बल 47 बटालियन सी कम्पनी धुपा टोलबाट खटिएको संयुक्त टोलीले आज नेपाल भारत सीमा क्षेत्र 10 गजामा रहेका अवैध संरचना हटाएको हो। संयुक्त टोलीले 10 गजा क्षेत्रमा अतिक्रमण गरी अवैध रूपमा सञ्चालनमा रहेका खुल्ला मदिरा पसल, अवैध घरेलु मदिरा उत्पादन गर्ने भट्टी तथा बेचबिखनका लागि बनाइएका टहराहरू पनि हटाएको सशस्त्र प्रहरीले जनाएको छ। कारवाहीका क्रममा नेपालतर्फ 5वटा टहरा, 3वटा मदिरा पसल र एक भट्टी तथा भारततर्फ 3वटा टहरा हटाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय होमस्टेप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। होमस्टे सञ्चालन भएका पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुग्नुका साथै परम्परागत संस्कृति, रहनसहन, मौलिक खानाका परिकार लगायतका कारण होमस्टेप्रति पर्यटकको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
परम्परागत संस्कृति, रहनसहन साथै मौलिक उत्पादन तथा न्यानो आतिथ्य सेवाले होमस्टेप्रति पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुगेपछि स्थानीय तथा बाह्य पर्यटकहरू बास बस्न होमस्टे पुग्ने गरेका छन्। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 स्थित डाँडा बजार तथा सोही पालिकाको वडा नम्बर 6 स्थित नाम्चे थुम्कीमा 60 घर होमस्टे सञ्चालनमा रहेका छन्। सो होमस्टेमा वार्षिक 70,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू बास बस्न पुग्ने गरेका छन्। पोखरा लगायत तेस्रो मुलुकबाट पर्यटक आउने गरेको डाँडा बजार स्थित सुनाखरी होमस्टेका सञ्चालक दीपक बस्नेतको भनाइ छ।
सिक्किमको भयो, दार्जिलिङ, नेपालकै भन्ने चाहिँ पोखरासम्मको मेरोमा चाहिँ आउने, इन्टरनेसनलै हेर्ने हो भने युएसबाट, स्विजरल्यान्डबाट टपमा धजे डाँडा 16वटा जिल्ला देखियो। त्यहाँबाट भूगर्भ विभागको इक्विपमेन्ट्सहरू सबै त्यहाँ छ। त्यसपछि भनेको राजारानी गएपछि राजारानी ताल हेर्न पाइयो, फेरि स्टे गर्न यहीँ आउँछन्।
सदरमुकाम तथा व्यापारिक केन्द्रमा रहेका सुविधा सम्पन्न होटलबाट आधुनिक सेवा सुविधा प्राप्त हुने भए पनि परम्परागत सुविधा पाउनका लागि अधिकांश पर्यटकहरूले होमस्टेलाई नै आफ्नो गन्तव्य बनाउँदै आएका छन्। एसई परीक्षा सकेर साथीहरूसँग रमाइलो गर्न होमस्टे आएको सुनसरी धरान 15 का अर्पण मगरको भनाइ छ।
हामी 6 जना आएको। यहाँ राम्रो राम्रो गाउँठाउँको हेर्नु, यस्तै ठाउँतिर बस्न अलिकति रमाइलो हुन्छ नि त। पहिले आफ्नै गाउँतिर जान्थ्यौँ, अनि यता चाहिँ साथीहरूसँग रमाइलो गर्न आएको।
नाम्चे थुम्की होमस्टे पर्यटकहरूको रोजाइमा परे पनि यस क्षेत्रमा बाटो, खानेपानी तथा बिजुली बत्तीको समस्या रहेको अन्जु सामुदायिक होमस्टेका सञ्चालक टेकबहादुर मगरको भनाइ छ।
बाटोको लागि चाहिँ अप्ठ्यारो छ। बाटो चाहिँ यताउति राम्रो गरिदियो भने राम्रो हुन्छ हामीलाई। हावाहुरी आयो भने लाइन गइहाल्छ, लाइन गयो भने पानी नै खानु पाइँदैन। पाहुनाहरू आएको बेलामा पनि कस्तो गाह्रो हुन्छ नि।
साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले होमस्टेलाई व्यवस्थित बनाउन पूर्वाधार निर्माणको कामलाई जोड दिएको बताउनुभयो।
पछिल्लो पटक हामीले होमस्टेलाई व्यवस्थित गर्नका लागि, उहाँहरूको क्षमता विकास गर्नका लागि हामीले सिक्किमसम्म त्यहाँको होमस्टेसँग जोडेर अध्ययन अवलोकन भ्रमण पनि गरायौँ। होमस्टे व्यवसायीहरूलाई खाना पकाउने तालिमदेखि लिएर अन्य पूर्वाधारहरूको पनि हामीले बजेटहरू विनियोजन गरिदिएका छौँ।
होमस्टे व्यवसाय फस्टाउन थालेपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेकाले यसको विकासमा तिनै तहको सरकारको ध्यान जानु आवश्यक छ।
गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा रौतहट कारागारबाट भागेका कैदी 30 वर्षीय केदार परियारलाई कास्की प्रहरीले पोखराबाट पक्राउ गरेको छ। हाडनाता जबरजस्ती करणी मुद्दामा रौतहट जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय पाएका परियारलाई पोखराको पृथ्वी चोकबाट पक्राउ गरी कास्की कारागार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। रौतहटको डिमडिया गाउँपालिका 10 कार्यालयका प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। रौतहटको डिमडिया गाउँपालिका 10 का परियारले अझै 18 वर्ष 4 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको अनुसन्धानबाट खुलेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ। अमेरिका र इरान बीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्।
यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको बताए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनन बीच गैरातीदेखि 10 दिने युद्धविराम लागू भइसकेको बताउँदै यो युद्धविराम लेबननको लागि ऐतिहासिक दिन भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उता सम्झौता लागू हुनुभन्दा केही घण्टा अघि इजरायल र हिजबुल्लाहले लेबननी सीमामा आक्रमणहरू जारी राखेकाले युद्धविराम हुने सम्भावना धेरै कमजोर रहेको अधिकारीहरूले बताएका छन्। यसैबीच होर्मुज जलमार्गमा यात्राका लागि स्वतन्त्रता सम्बन्धी बैठकको अध्यक्षता बेलायत र फ्रान्सले गर्ने संचार माध्यमहरूले जनाएका छन्। पेरिसमा आज हुन लागेको बैठकमा लगभग 40 देशले भाग लिने अपेक्षा गरिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सरोकार भएका सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै यस मन्त्रालयमा केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काममा लगाइएको, प्रचलित कानूनले तोकेको भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको हो। विज्ञप्तिमा कानून बमोजिम प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टा भन्दा बढी समय काममा लगाउन नपाइने, बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउन परेमा प्रतिदिन 4 घण्टा र एक हप्तामा 24 घण्टा भन्दा बढी नहुने गरी लगाउन सकिने भन्ने स्पष्ट कानूनी व्यवस्था रहेको छ। मन्त्रालयले प्रचलित कानूनको पूर्ण पालना गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको छ। साथै यस विपरीत कार्य गरेको पाइएमा श्रम ऐन 2074 बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। सभामुख टोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको उच्च पालना गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाइने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजसँग आज भएको छलफलमा उहाँले सदनबाट छिटो कानून निर्माण हुन सके त्यसको तत्काल लाभ नागरिकले पाउने भएकाले त्यस विषयलाई ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नुभयो। संसदबाट नेपाली जनताले गरेको अपेक्षा भन्दा धेरै र राम्रो नतिजा दिन सकियोस् भन्नेतर्फ आफ्नो ध्यान गएको उल्लेख गर्दै सभामुख अर्यालले कार्य सम्पादनका सिलसिलामा भएका र देखिएका कमी कमजोरी औँल्याइदिएर सहयोग गर्न आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिनुभएको छ। निरीक्षणका क्रममा संचार मन्त्री डाक्टर तिमिल्सिनाले अहिले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताउनुभयो। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री डाक्टर तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ। अमेरिका र इरानबीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्। यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको भए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ।
सञ्चार मन्त्री डाक्टर तिमल्सिनाले हुलाक सेवा विभागलाई गृह मन्त्रालय र राहदानी विभागसँग समन्वय गरी यस कार्यलाई नतिजामुखी बनाउन निर्देशन दिनुभएको थियो। उहाँको यो कदमले सुस्ताइरहेको हुलाक सेवालाई नयाँ जीवन मात्र दिएको छैन, यसलाई सरकारी कुरियर सेवाका रूपमा रूपान्तरण गर्ने मार्ग समेत प्रशस्त गरेको छ। हुलाक सेवा विभागका महानिर्देशक मनोमाया भट्टराई पङ्गेनीका अनुसार अहिले मकवानपुर, म्याग्दी र डडेलधुरा लगायतका जिल्लाहरूमा यो सेवा परीक्षणको रूपमा सञ्चालन भइरहेको छ। राहदानी बनाउने समयमै सेवाग्राहीको पूर्ण ठेगाना सङ्कलन गरी हुलाक मार्फत घरमै पुर्याउने व्यवस्था मिलाइएको छ। यसको एउटा सुन्दर दृश्य म्याग्दीमा देखियो। म्याग्दीका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य आफै बेनी नगरपालिकाका वडा नम्बर 2 र 6 मा पुगेर सेवाग्राहीलाई राहदानी हस्तान्तरण गर्दा स्थानीयको मुहारमा छुट्टै चमक देखिएको थियो। हिजो राहदानी लिनकै लागि खर्च र समय खर्चिएर सदरमुकाम धाउनु पर्नेहरू आज आफ्नै आँगनमा सरकारी सेवा पाउँदा दङ्ग छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशका मुख्यमन्त्रीहरूसँग आज छलफल गर्नुभएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज मुख्यमन्त्रीहरूसँग गर्नुभएको छलफलमा विकास निर्माणलाई तीव्रता दिने, स्रोत साधनको सुनिश्चित बाँडफाँड गर्ने तथा संघ प्रदेश सहकार्य सुदृढ बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै छलफलमा संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रधानमन्त्रीको र मुख्यमन्त्रीहरूबीचको छलफल तीन तहको सरकारबीचको सहकार्य, समन्वय र सहअस्तित्वका साथ अघि बढ्ने बारे कुराकानी भएको बताउनुभयो। मुख्यमन्त्री बानियाले प्रदेशका गौरवका आयोजनालाई संघ र प्रदेशको समन्वयमा कार्य सम्पादन गर्ने, सडक खण्डको विकास निर्माण, प्रदेशमा केन्द्र मार्फत जाने प्रमुख प्रशासकीय अधिकृत तथा कर्मचारीको छिटो हुने सरुवाले काम कारबाहीमा प्रभाव पारेको लगायत शिक्षा स्वास्थ्य क्षेत्रका समस्याका बारेमा कुराकानी भएको थियो। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संवैधानिक व्यवस्था अनुरूप संघीय र प्रदेश सरकारबीच अधिकारको प्रयोग तथा समन्वय अभाव रहेको तथा प्रशासनिक सेवा प्रवाह, शिक्षा, वन, खरिद प्रक्रिया सम्बन्धी देखिएको समस्याहरूबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनु भएको थियो। त्यस अवसरमा प्रधानमन्त्री शाहले सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रको समस्या समाधान गर्न प्रदेशको भूमिकालाई प्रभावकारी बनाउन समयमै संसद मार्फत सम्बन्धित क्षेत्रका ऐन ल्याउन सरकार अघि बढेको प्रतिक्रिया दिनुभएको मुख्यमन्त्री कँडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिका सभापतिका लागि आज उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी दर्ता सम्बन्धमा जानकारी दिनुहुँदै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
भोलि हुने प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरू, 10वटा विषयगत समितिहरूको सन्दर्भमा चाहिँ एउटा समितिमा मात्रै 2 जनाको उम्मेदवारी परेको छ भने अरू 9वटा समितिमा एक एकजनाको मात्रै उम्मेदवारी परेको छ। खास गरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2 जना माननीय ओजस्वी शेरचन र माननीय गुरुप्रसाद बरालको उम्मेदवारी परेको छ। अरू समितिको हकमा चाहिँ एक एकजनाको छ।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लगाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ उपत्यका विकास प्राधिकरणका तत्कालीन विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध 10 करोड 54 लाख भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको छ। विकास आयुक्त तिवारीले सार्वजनिक पद धारण गरेदेखि हालसम्म आर्जन गरेको 25 करोड 6 लाख मध्ये 10 करोड 54 लाख भन्दा बढी रकम गैरकानुनी रूपमा आर्जन गरेको पाइएकाले आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगले जनाएको छ। अख्तियारले तिवारीकी श्रीमती मिनादेवी तिवारी र छोरी मीरा तिवारीलाई पनि प्रतिवादी कायम गरी सजाय हुन माग दाबीसहित मुद्दा दायर गरेको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। ऊर्जा तथा जलस्रोत क्षेत्रको संरचनागत सुधार र कार्य सम्पादनलाई नतिजामुखी बनाउन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आज 32 बुँदे निर्देशन जारी गर्नुभएको छ। मन्त्री श्रेष्ठले जारी गर्नुभएको निर्देशनमा विद्युत क्षेत्र सुधारतर्फ विद्युत नियमन आयोगलाई ओपन एक्सेस प्रणाली कार्यान्वयनका लागि 30 दिनभित्र आवश्यक व्हिलिङ चार्ज निर्धारण गर्न भनिएको छ। यसले निजी तथा सार्वजनिक क्षेत्रबीच प्रतिस्पर्धात्मक विद्युत कारोबारको ढोका खोल्ने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणलाई हालसम्मका सबै पीपीए विद्युत खरिद सम्झौता विवादहरूको सूची र समाधानका विकल्पसहित प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। जलाशययुक्त आयोजनाहरूमा निजी क्षेत्रलाई आकर्षित गर्ने उद्देश्यले यस्ता आयोजनाको अनुमति पत्रको अवधि 50 वर्ष कायम गर्ने गरी नीति ल्याइने भएको छ। विद्युत नियमन आयोग, विद्युत उत्पादन कम्पनी र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीलाई कार्य सम्पादन जिम्मेवारीमा रहेको दोहोरोपन र सुधारका आवश्यक पक्षहरू पहिचान गरी 30 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। यसैगरी विद्युत विकास विभागलाई 60 दिनभित्र देशभरका सबै जलविद्युत आयोजनाका सर्वेक्षण तथा निर्माण अनुमति पत्रहरूको विस्तृत विवरण सार्वजनिक गर्न निर्देशन दिइएको छ। अब नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले आवश्यक प्रसारण लाइन र सब स्टेसनको क्षमता सुनिश्चित गरेपछि मात्र नयाँ निर्माण अनुमति पत्र जारी हुनेछ। मन्त्रालयले सबै कार्ययोजनाहरू तोकिएको समय सीमाभित्र कार्यान्वयन गर्न सम्बन्धित निकायलाई स्पष्ट जिम्मेवारी तोकेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन अवधिभर मौसम पूर्व अनुमान बाढी पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै 24 घण्टा सेवा सञ्चालन गर्ने भएको छ। विभागले 3 दिनसम्मको नियमित मौसम पूर्वानुमान दैनिक बिहान 8 र साँझ 6 बजे सार्वजनिक गर्नेछ भने विशेष अवस्थाहरूमा 3 देखि 5 दिन अगावै चेतावनीसहित विशेष बुलेटिन जारी गर्ने विभागका निमित्त महानिर्देशक अर्चना श्रेष्ठले जानकारी दिनुभयो। यस्तै विभागले 1155 नम्बरको टोल फ्री सेवा मार्फत बाढी र मौसम सम्बन्धी जानकारी मनसुन अवधिभर 24 घण्टा उपलब्ध गराउनुका साथै आधिकारिक वेबसाइट, सामाजिक सञ्जाल एक्स र फेसबुक र इमेल मार्फत पनि बुलेटिन तथा चेतावनी नियमित रूपमा सार्वजनिक गर्ने जनाएको छ। सरकारले आर्थिक क्षेत्रको स्थायित्व र सुधारसहित सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मस्यौदामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलबाट यही वैशाख 10 गतेभित्र राय सुझाव माग गरिएको छ। संवाददाता तुलसी सापकोटाको रिपोर्ट।
सरकारले गत चैत 13 गते शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेर राज्यका निकायको सेवा प्रवाहलाई जवाफदेही र रूपान्तरणकारी बनाउने अभ्यास आरम्भ गरेको छ। त्यस कार्यसूचीको बुँदा नम्बर 3 मा भएको व्यवस्था बमोजिम सरकारले मंगलबार 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको हो। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटिएको छ। ती प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षका नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिनेछ र कार्यान्वयन विभिन्न विषयगत मन्त्रालय तथा निकायले वार्षिक कार्यक्रम र बजेटमा समावेश गरी गर्ने भनिएको छ। यसरी संसदमा रहेका राजनीतिक दलका प्रतिबद्धताहरू समेटेर उनीहरूका सुझाव समेत लिने र कार्यान्वयनमा जाने गरी आएको सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा निकै सकारात्मक रहेको बताउनुहुन्छ अर्थशास्त्री डाक्टर डिल्लीराज खनाल।
पहिलोचोटि सार्वजनिक रूपमा बाहिर ल्याउने र संसदमा उपस्थित हुने राजनैतिक पार्टीहरू उनीहरूका घोषणापत्रको पनि त्यहाँ सम्बोधन गरेको कुरा आएको छ। थप रूपमा उनीहरूसँग पनि सुझाव मागेर यसलाई अन्तिम रूप दिने भनिएको छ। यसले सबैको साझा दस्तावेजको रूपमा यसलाई क्याबिनेटबाटै यसलाई अनुमोदन।